नेपाली महिला फुटबलले अब छिट्टै ऐतिहासिक 100औं अन्तर्राष्ट्रिय खेल खेल्ने तयारीमा छ। 4 दशक लामो अन्तर्राष्ट्रिय फुटबल यात्रामा नेपालले हालसम्म 99 अन्तर्राष्ट्रिय खेल खेलिसकेको छ। आगामी जुन 29मा उज्बेकिस्तानमा हुने एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको खेल नेपाली महिला टोलीको 100औं अन्तर्राष्ट्रिय खेल हुनेछ। हामी आजको भिडियोमा नेपाली महिला फुटबलको इतिहास, महिला टिमका पूर्व कप्तानहरूका साथमा आगामी जुन 29बाट उज्बेकिस्तानमा हुने एसियन कप छनौटमा नेपालको सम्भावना तथा चुनौतीको विषयमा चर्चा गर्दैछौँ। यसैबीच नेपाली महिला फुटबल टोलीका प्रशिक्षक प्याट्रिक ड्युवाइडले एएफसी एसियन कप छनौट खेलका लागि नेपाली महिला टोलीको घोषणा गरेका छन्। यस प्रतियोगिताका लागि घोषित टोलीमा सहभागी 23 खेलाडीको विषयमा पनि चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। सन् 1986 डिसेम्बर 14मा हङकङ विरुद्ध पहिलो अन्तर्राष्ट्रिय खेल खेलेर नेपाली महिला फुटबल टोलीले आफ्नो अन्तर्राष्ट्रिय यात्रा सुरु गरेको थियो। त्यस समयको टिम रमा सिंहको कप्तानीमा रहेको थियो र नेपाल हङकङसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। नेपाली महिला टोलीले हालसम्म खेलेका 99 खेलमध्ये 46 खेलमा जित, 16मा बराबरी र 37 खेलमा हार बेहोरेको छ। यद्यपि अझैसम्म कुनै अन्तर्राष्ट्रिय उपाधि भने जित्न सकेको छैन। नेपालले अहिलेसम्म 12 अन्तर्राष्ट्रिय प्रतियोगिताको फाइनल खेलेको छ, तर सबै खेलमा उपविजेतामै चित्त बुझाउनु परिरहेको छ। नेपालले हालसम्म 7 पटक साफ च्याम्पियनसिप, 3 पटक साग, 3 पटक महिला Asian Cup, Hero Gold Cup, Nadezhda Cup, WAFF Championship, Olympic छनौट, एसियन गेम्स लगायत विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएको छ। महिला फुटबलको इतिहासमा सन् 1999मा पेमा डोल्मा लामाले उज्बेकिस्तान विरुद्ध गोल गर्दै नेपालको तर्फबाट पहिलो अन्तर्राष्ट्रिय गोल गरेकी थिइन्। त्यो नेपालका लागि एक ऐतिहासिक क्षण थियो, किनभने अन्तर्राष्ट्रिय डेब्यू गरेको 13 वर्षपछि मात्र नेपालले पहिलो गोल गर्न सकेको थियो। पहिलो गोलका लागि 13 वर्षसम्म कुर्नुले पनि यो देखाउँछ कि त्यो समयमा नेपाली महिला फुटबल टिम निष्क्रिय जस्तै थियो। अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगिता पनि कमै हुने गर्थे, जसका कारण पनि नेपाली खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा आफूलाई प्रमाणित गर्ने मौका कमै पाउँथे। यो क्रम लामो समयसम्म रहिरह्यो, तर सन् 2010 देखि भने नेपाली महिला फुटबल टिम पूर्ण रूपमा सक्रिय देखियो। यसै समयदेखि नेपाल साफ, साग, ओलम्पिक छनौट जस्ता अन्तर्राष्ट्रिय प्रतियोगितामा निरन्तर सहभागी हुन थाल्यो, जसबाट नेपाली महिला खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा आफूलाई एक्सपोज गर्ने अवसर पाए। नेपाली महिला टोलीको पहिलो कप्तान रमा सिंह थिइन्। त्यसपछि कप्तानी सम्हाल्ने खेलाडीहरूमा कमला हिराचन, मीरा चौधरी, जमुना गुरुङ, चन्द्र भण्डारी, अनु लामा, सजना राणा, रेणुका नगरकोटी, निरु थापा र हालकी कप्तान एन्जिला तुम्बापो सुब्बा रहेका छन्। पहिलो कप्तान रमा सिंहदेखि लिएर हालसम्म 10 कप्तानले नेपाली महिला टोलीको नेतृत्व गरिसकेका छन्। सन् 2016मा साग मार्फत राष्ट्रिय टिममा डेब्यू गरेकी एन्जिलाको नेतृत्वमा सन् 2022को साफ च्याम्पियनसिप नेपालमै आयोजना भएको थियो। त्यसैबेला प्रशिक्षक कुमार थापाले उनलाई कप्तान बनाएपछि एन्जिलाको जिम्मेवारी अझै बढेको थियो। उनले गोल रोक्नु मात्र होइन, टोलीलाई मानसिक रूपमा सम्हाल्ने, रणनीति बुझाउने र निरन्तर ऊर्जा दिने भूमिका निभाएकी छिन्। उनले आलोचनालाई मौनतापूर्वक सहने, गुनासो नगर्ने, कार्यमा केन्द्रित रहने स्वभावका कारण टोलीभित्र विश्वासिलो नेतृत्वको रूपमा पहिचान बनाएकी छिन्। उनी बताउँछिन् कि आफ्नो सफलता र आत्मबलको मुख्य श्रेय आफ्नो परिवारलाई जान्छ। फुटबलले उनलाई राष्ट्रिय चिनारी मात्र होइन, परिवार र गाउँको सामाजिक सम्मान पनि बढाएको छ। एन्जेलाले राष्ट्रिय टिमबाट हालसम्म 50 खेल खेलिसकेकी छिन्। नेपाली महिला फुटबलको सबैभन्दा सफल स्ट्राइकर सावित्रा भण्डारी साम्बा हुन्। सन् 2014मा पाकिस्तान विरुद्ध डेब्यू गरेकी साम्बाले हालसम्म 58 खेलमा 57 गोल गरेकी छिन्। उनले पूर्व कप्तान अनु लामाको 35 गोल र जमुना गुरुङको 25 गोलको कीर्तिमानलाई पछि पार्दै नेपाली फुटबलमा सर्वाधिक गोलकर्ताको स्थान सुरक्षित गरेकी छिन्। हाल युरोपको व्यावसायिक क्लबमा खेलिरहेकी साम्बा गोल गर्ने क्षमताका कारण दक्षिण एसियामा मात्र नभई एसियाकै उत्कृष्ट स्ट्राइकरमध्ये एक मानिन्छन्। चोटका कारण करिब 1.5 वर्ष मैदान बाहिर रहे पनि उनले पुनरागमन गर्दै प्रभावशाली प्रदर्शन गर्दै आइरहेकी छिन्। सावित्रा एन्जेला सहित नेपाली टिममा धेरै प्रतिभावान खेलाडीहरू रहेका छन्। रेखा पौडेल, पूजा राणा जस्ता खेलाडीले विदेशी क्लबबाट उत्कृष्ट खेल प्रस्तुत गरिरहेका छन्। उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाइरहेका छन्, अनुभव बटुलिरहेका छन्, जुन अनुभवले नेपाली टोलीलाई मजबुत बनाउन मद्दत गर्नेछ। नेपाली टिममा प्रीति राई, अञ्जना राणा मगर, जस्ता खेलाडी पनि रहनेछन्। प्रीति राईको उत्कृष्ट प्रदर्शनले नेपालको खेलमा रोमाञ्चकता थप्ने गरेको छ। प्रीति राई उत्कृष्ट ड्रिब्लिङका लागि माहिर मानिन्छन्। अहिले विदेशी लिग खेल्न बाहिर गएका राष्ट्रिय महिला टिमका सदस्यहरू सावित्रा भण्डारी, पूजा राणा, एन्जिला सुब्बा, रेखा पौडेल लगायतका खेलाडीहरू नेपाल फर्किएर एएफसी एसियन कप छनौटको तयारीका लागि क्याम्पमा समावेश भइसकेका छन्। नेपालले यही जुन 29 देखि उज्बेकिस्तानमा एएफसी एसियन कप छनौटका खेलहरू खेल्दैछ, जहाँ उज्बेकिस्तान, श्रीलङ्का र लाओससँग प्रतिस्पर्धा गर्नेछ। नेपालले लाओस विरुद्ध जुन 29मा पहिलो खेल खेल्दैछ, जुन नेपाली महिला टिमको 100औं अन्तर्राष्ट्रिय खेल हुनेछ। नेपालले आफ्नो दोस्रो खेल जुलाई 2मा श्रीलङ्कासँग खेल्नेछ भने अन्तिम खेल जुलाई 5मा उज्बेकिस्तानसँग खेल्नेछ। केवल समूह विजेताले मात्रै अन्तिम चरणको एसियन कपमा स्थान बनाउने भएकाले नेपालले उज्बेकिस्तान जस्तो बलियो टिमलाई पछि पार्नै पर्छ। नेपालले हालसम्म 3 पटक एसियन कप खेलिसकेको छ। पहिलो पटक सन् 1986मा, त्यसपछि 1989 र 1999मा सहभागिता जनाएको थियो। 26 वर्षपछि नेपाल पुनः एसियन कप फाइनल चरणमा पुग्ने लक्ष्यसहित मैदानमा उत्रन लागेको छ। नेपाली महिला फुटबलको यात्रामा Japan, Vietnam, Thailand, Myanmar, Uzbekistan, Jordan, Hong Kong, Philippines, Indonesia जस्ता बलिया टिमहरूसँग प्रतिस्पर्धा गरिसकेको छ। यीमध्ये केही टिम विश्वकपमा समेत खेलिसकेका टिम हुन्। नेपाली महिला टिमका अनुभवी प्रशिक्षक प्याट्रिक डे वाइल्डले एसियन कप छनौट खेलका लागि 23 सदस्यीय टोलीको घोषणा गरेका छन्। घोषित टिममा अनुभवी युवा र नयाँ सम्भावनाको संयोजन देखिन्छ। गोलरक्षकका रूपमा एन्जिला तुम्बापो सुब्बा, उषा नाथ र अञ्जना राणा मगर रहेका छन्। त्यस्तै डिफेन्स लाइनमा गीता राणा, निशा थोकर, समीक्षा घिमिरे, मनमाया दमाई, प्रतीक्षा चौधरी, विमला विक, पूजा राणा र अमृता जैसीले जिम्मेवारी सम्हाल्नेछन्। त्यस्तै मिडफिल्डमा विमला चौधरी, अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर र सरस्वती हमाल चयनमा परेका छन्। आक्रमणतर्फ सफल स्ट्राइकर सावित्रा भण्डारीको नेतृत्वमा रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्। सावित्रा भण्डारी नेपाली महिला फुटबलको सबैभन्दा प्रभावशाली स्ट्राइकर मानिन्छन्, जसको प्रदर्शन टोलीको सफलताका लागि निर्णायक हुन सक्छ। प्रशिक्षक प्याट्रिक डे वाइल्डको नेतृत्वमा रहेको नेपाली टिमले विगत केही महिनादेखि गहन प्रशिक्षण गरिरहेको छ। एसियन कपमा छनौट हुनु नेपाली महिला फुटबलको लागि ऐतिहासिक उपलब्धि हुने अपेक्षा गरिएको छ। यसपटकको छनौटमा नेपाली टोलीका लागि अवसर र चुनौती दुवै छन्। उज्बेकिस्तान जस्तो बलियो टिमसँग प्रतिस्पर्धा गर्नु चुनौतीपूर्ण हुनेछ भने लाओस र श्रीलङ्का विरुद्धको खेल नेपालका लागि जित्न सक्ने सम्भावना बोकेको छ। समूह विजेता बन्ने लक्ष्यमा नेपालले उत्कृष्ट रणनीति, प्रदर्शन र मानसिक तयारी आवश्यक पर्नेछ। सयौं खेलसम्म आइपुग्दा नेपाली महिला फुटबलको यात्रा सङ्घर्षपूर्ण तर प्रेरणादायक रहँदै आएको छ। उपाधि जित्न नसके पनि यसले देशको नाम अन्तर्राष्ट्रिय मञ्चमा पुर्याएको छ। असङ्ख्य युवा खेलाडीहरूलाई प्रेरित गरेको छ र साम्बा जस्ता अद्वितीय प्रतिभाहरू जन्माएको छ। सयौं खेलको कोसेढुङ्गा नेपाली खेल इतिहासमा एक महत्त्वपूर्ण पाटो हुनेछ। 4 दशकको यात्रामा उपाधि नभए पनि नेपाली महिला फुटबलको निरन्तरता, सुधार र समर्पण भविष्यमा नयाँ उपलब्धि हासिल गर्ने आशा गर्न सकिन्छ। सयौं खेलको कोसेढुङ्गा नेपाली महिला खेलाडीहरूको सङ्घर्ष, समर्पण र गौरवपूर्ण यात्राको एक ऐतिहासिक चिनो बन्नेछ। तपाईलाई के लाग्छ, के नेपाली महिला टिमले उत्कृष्ट प्रदर्शन गर्दै 2026 को एसियन कपमा आफ्नो स्थान सुरक्षित गर्न सक्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।